नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। ठगी अभियोगमा पक्राउ परेका उद्यमी ज्योतिलाई थप 5 दिन म्याद थपियो। ज्योति समूह र पीडित पक्षबीच सहमतिको प्रयास। नेपाल राष्ट्र बैंकले 2 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने, सरकारलाई रकम जुटाउन वित्तीय उपकरणको प्रयोग। भारतबाट सर्लाहीको मलंगवा भन्सार हुँदै अवैध रूपमा भित्र्याइएको मासु राजस्व अनुसन्धान विभागद्वारा नष्ट। मासु भित्र्याउने व्यापारीहरू भने फरार। बजारको खोजी गर्दै बाजुराका किसानहरूले गरे आलु महोत्सव। सरकारी सहयोग नपाएको कृषकहरूको गुनासो। र आइतबार शेयर बजारमा नेप्से परिसूचक स्थिर, खरिद बिक्री कम हुँदा कारोबार रकममा गिरावट। हामी निरन्तर बिजनेस न्युजमा छौँ। ठगी अभियोगमा पक्राउ परेका पूर्व मन्त्री तथा उद्यमी रूप ज्योतिलाई अदालतले 5 दिन थप म्याद दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश ओमप्रकाश अर्यालको इजालसले 5 दिन म्याद दिएको हो। शुक्रबार जिल्ला अदालतले दिएको 3 दिनको समय सकिएपछि प्रहरीले व्यवसायी ज्योति र उनकी छोरीलाई अदालतमा उपस्थिति गराएको थियो। उद्यमी ज्योतिलाई बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। नेपालका ठूला व्यवसायिक घरानाको नेतृत्व गर्दै आएका ज्योतिले 1 करोड 26 लाख रुपियाँ ठगी गरेको काठमाडौँ जिल्ला अदालतले ठहर गरेको थियो। त्यसैका आधारमा गत वर्षको मङ्सिर 19 गते उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। ज्योति समूहले सर्वोच्च अदालतमा रिट दायर गर्दै ठगी गरेको जिल्ला अदालतको फैसलालाई चुनौती दिएका थिए। सर्वोच्च अदालतले उक्त रिट खारेज गरेसँगै प्रहरीलाई पक्राउका लागि बाटो खुलेको थियो। उनी विरुद्ध विजेन्द्र कृष्ण मल्लले रकम भुक्तानी गरे पनि जग्गा नदिएको भन्दै मुद्दा दायर गरेका हुन्। ल्यान्डमार्क डेभलपर्सका नाममा काठमाडौँ महानगरपालिका 4 बालुवाटारका विजेन्द्र कृष्ण मल्लसँग हाउसिङ बुकिङका नाममा लिएको रकम ठगी गरेको आरोप लागेका ज्योतिलाई प्रहरीले बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। नेपाल राष्ट्र बैंकले 2 अर्ब 10 करोड रुपियाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने भएको छ। राष्ट्र बैंकले सोमबार दिउँसो 2 बजेसम्म आवेदन दिन सकिने गरी बिल बिक्रीमा राखेको हो। बिल मंगलबारदेखि जारी हुनेछ। बैंकले 91 दिन अवधिको 10 करोड रुपियाँ र 182 दिन अवधिको 2 अर्ब रुपियाँको बिल बिक्री गर्न लागेको हो। बैंकका अनुसार 91 दिन अवधिको बिल आगामी माघ 28 गते परिपक्व हुनेछ भने 182 दिन अवधिको बिल 2077 वैशाख 30 गते परिपक्व हुनेछ। भारतसँग सीमा जोडिएका प्रदेश 2 का जिल्लाहरूमा नक्कली सामग्रीको बिगबिगी छ। खुला सीमाका कारण नक्कली सामान सहजै नेपाल भित्रिने गरेका छन्। सूर्य नेपालका धुम्रपानजन्य सामग्रीका नाममा नक्कली उत्पादन भेटिएको छ। एक रिपोर्ट।
धनुषा सहित महोत्तरी, सिरहा, सप्तरी र सर्लाहीमा सूर्य नेपालले उत्पादन गर्दै आएको धुम्रपान जन्य पदार्थहरू नक्कली बनाएर बिक्री गर्ने गरेको पाइएको छ। यस्ता सामग्रीहरू भारतमा बन्ने र सीमाबाट सहजै नेपाल भित्रिने गरेको सूर्य नेपाल प्रालीले बताएको छ। सूर्य नेपाल प्रालीका प्रदेश 2 बजार प्रमुख प्रकाश भण्डारीले एक महिनामा कम्तीमा 5 करोड रुपैयाँ सूर्य नेपाल प्रालीलाई र राज्यलाई झण्डै 3 करोड रुपैयाँ घाटा हुने गरेको जानकारी दिनुभयो।
हाम्रो अनुमान अनुसार 5 देखि 6 करोडको महिनाको आइराखेको छ। अनि जसबाट यो राजस्व पनि लगभग 3 करोडको हाराहारीमा राजस्व पनि चुहावट भइराखेको छ प्रति महिना।
धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप कणेलले देशका विभिन्न भागमा हुने नक्कली सामग्रीको तस्करी नियन्त्रण गर्न सरकार क्रियाशील रहेको बताउनुभयो। बजारमा पाइने नक्कली सामान नियन्त्रण गर्ने अधिकार स्थानीय तह र प्रदेश सरकारलाई छ।
पछिल्लो समयमा उपभोक्ता संरक्षण ऐन जारी भइसकेपछि यसको सम्पूर्ण अधिकार प्रदेश सरकार र स्थानीय तहलाई रहेको अवस्था छ।
सूर्य नेपालका धुम्रपान जन्य उत्पादन सूर्य शिखरको नक्कली सामान भेटिएका छन्। यस्ता सामान भित्र्याउन नेपाल र भारतका बिचौलियाहरू सक्रिय छन्। सूर्य नेपालका सामग्रीहरू भारतको मुजफ्फरमा उत्पादन गर्ने गरिएको थाहा भएको छ। सशस्त्र प्रहरी सीमा सुरक्षा बल र नेपाल प्रहरीले समेत ध्यान नदिएको सूर्य नेपाल प्रालीको गुनासो छ।
भारतबाट सर्लाहीको मलंगवा भन्सार हुँदै अवैध रूपमा भित्र्याइएको मासु राजस्व अनुसन्धान विभागले नष्ट गरेको छ। आलु चिप्स र केराउ भन्दै भन्सार पास गरिएको 2 ट्रक मासु कुखुरा, हाँस र गाईको मासु भएको पाइएको छ। मासु ल्याउने भारतीय 2 नम्बर ट्रक नियन्त्रणमै छ। अवैध रूपमा मासु भित्र्याउने व्यापारीहरू भने फरार छन्। एक रिपोर्ट।
केही दिन अगाडि सर्लाही भन्सार हुँदै भारतबाट आएका दुई ट्रक मासु कुखुरा र बफ भनिएका शङ्कास्पद मासुहरू अहिले राजस्व अनुसन्धान विभागले नष्ट गरेको छ। किनभने राजस्व पनि नतिरेको र जुन मासु जन्य पदार्थ ल्याउँदा क्वारेन्टाइन लगायत पास गर्नुपर्ने र विभिन्न कानुनी प्रावधान जुन पुरा गर्नुपर्ने थियो त्यो नगरिकन यहाँका व्यापारीहरूले CR trading र जुन दिपज्योति फुड प्रणालीले मगाएको यो मासु अहिले राजस्व अनुसन्धान विभागले राजस्व अनुसन्धान विभागको परिसरमै खाल्टो खनेर यहाँनिर मासु नष्ट गरिएको छ। 12,000 करिब 12,000 किलो मासु अहिले यही खाल्टोमा नष्ट गरिँदैछ। भारतबाट आयात भएको क्वारेन्टाइन नभएको र राजस्व समेत छली गरिएको 11,549 किलो मासु खाल्डोमा हालेर नष्ट गरिएको छ। बोनलेस कुखुराको मासु, हाँस र गाईको शङ्कास्पद मासु राजस्व अनुसन्धान विभागकै परिसरमा डोजरले खाल्डो खनेर नष्ट गरिएको छ।
भन्सार डिक्लेयर नगरिकन केही मासु र मासुजन्य पदार्थहरू चाहिँ पैठारी भएको थियो। अहिले त्यो बरामद भएको मासु चाहिँ प्लान्ट क्वारेन्टाइनको रिपोर्ट अनुसार चढाउनुपर्छ भनेको हुनाले हामी कानुनी प्रक्रिया पुरा गरेर सरकारी प्रतिनिधिहरूको रोहबरमा यसलाई मुचुल्का बनाएर अहिले खाल्डो खनेर सडाउँदैछौँ।
सबै किसिमका मासुको नमुना सङ्कलन गरेर परीक्षणमा पठाएपछि मासु नष्ट गरिएको राजस्व अनुसन्धान विभागले जनाएको छ। परीक्षणको रिपोर्ट आउन भने अझै केही दिन लाग्नेछ। भारतको साइन इन्टरप्राइजेसले नेपालको CR ट्रेडिङको लागि पठाएको सामानमा भन्सारमा आलु चिप्स र केराउ भनेर छोडिएको थियो, तर ट्रकभित्र भने मासु थियो। भारतबाट केराउ र आलु चिप्सको नाममा यसरी बिना क्वारेन्टाइन दैनिक मासु आयात भएको भन्दै नेपाली व्यवसायीहरू भने आक्रोशित बनेका छन्।
कुखुराको मासु र अन्डा चाहिँ एउटा आत्मनिर्भर भएको व्यवसाय, एकमात्र व्यवसाय यो धरापमा परिसक्यो। क्वारेन्टाइन महाशाखाले के हेरिरहेछ? हाम्रो एउटा सानो भटमासको पिना दाना बनाउने कच्चा पदार्थहरू ल्याउँदाखेरि चाहिँ विभिन्न नियम, कुखुरालाई खुवाउने मकै र भटमास पिना ल्याउँदाखेरि चाहिँ विभिन्न नियम पुर्याउनु पर्ने, तर यसरी मासुहरू खुल्लम खुल्ला आउँदाखेरि चाहिँ क्वारेन्टाइन के हेरी बसिरहेछ? यो पशु विभागको चाहिँ क्वारेन्टाइन शाखा के हेरेर बसिरहेछ? यसमा चाहिँ हामीलाई गम्भीर एउटा चाहिँ प्रश्न लागेछ।
बिना परीक्षण मासु आयात हुँदा जनस्वास्थ्यमा समेत उच्च जोखिम पर्ने विज्ञहरू बताउँछन्।
आलु र केरौ भनेर आइराखेको वस्तु मासुको रूपमा आइराखेको छ। यो कुन क्वालिटीको, कहाँ बनेको, यसलाई चाहिँ राम्रोसँग छानबिन होस् र उपभोक्तालाई न्याय होस्।
गैर कानुनी रूपमा भारतबाट मासु मगाउने CR ट्रेडिङका सञ्चालक फरार छन्। त्यस्तै दिपज्योति फुड एन्ड सप्लायर्सका सञ्चालक विरुद्ध अनुसन्धान अघि बढाइएको छ। जो व्यापारीहरूले गैर कानुनी रूपमा सामानहरू मगाइरहेका छन् र अहिले जुन यो मासुको आइटमहरू जुन मगाए र राजस्व अनुसन्धान विभागले यसलाई नियन्त्रणमा लिएर यसरी नष्ट गर्यो, पक्कै पनि ती व्यापारीहरूले पनि अब सबक सिक्ने नै छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बाजुरामा यस वर्ष 65 लाख रुपियाँ बराबरको स्याउ निर्यात भइसकेको छ। दुर्गम र विकट भएकाले बजारको अभाव यहाँका उत्पादन खेर जाने गरेका थिए, तर पछिल्लो समय बजारको खोजी गरी यहाँको उत्पादन निर्यात गरिँदै आएको छ। बाजुरा स्याउका लागि मात्र नभएर आलुका लागि पनि प्रख्यात छ। आलुको बजारीकरणका लागि गत साता बाजुरामा 10,000 केजी आलुको पहाड बनाएर आलु महोत्सव नै गरिएको छ। एक रिपोर्ट। बाजुराको बडीमालिका नगरपालिका 7 ढम्कनेमा पहिलो पटक आलु महोत्सव भएको छ। महोत्सवमा सुदूरपश्चिम प्रदेशका कृषि मन्त्री बिना चौधरीले बाजुराको विकास कृषिबाट मात्र सम्भव भएकाले बजारीकरणका लागि महोत्सव महत्त्वपूर्ण भएको बताउनुभयो। आलुको बजारीकरण गर्न सके कृषकको आम्दानी बढ्ने र उत्पादन समेत बढाउन सकिने स्थानीय कृषि सहकारीको भनाइ छ।
बजारीकरणदेखि लिएर यसले किसानले एक भारी बोकेर दसौँ महिना महिना लाइनु र एकै दिनमा कृषकहरूले आफूले उत्पादन गरेको आलुलाई एकै दिन बजारीकरण गर्न पाउने उद्देश्यले यो मेलाको आयोजना र यो आलुको जम्मा गरेको।
कृषकको आर्थिक अवस्था सुधारका लागि स्थानीय सरकार लागि परेको बडीमालिका नगरपालिकाले जनाएको छ। कृषकहरूलाई आलु खेतीको उत्पादनमा वृद्धि तथा व्यावसायिकतामा सहयोग पुर्याउने उद्देश्यले यो महोत्सव गरिएको नगरपालिकाले जनाएको छ।
अहिलेसम्म चाहिँ बाजुरा चाहिँ उत्पादन नहुने जिल्लाका रूपमा चाहिँ बाहिर जुन परिचित थियो त्यसलाई चाहिँ उत्पादन पनि छ है भन्ने किसिमले हामीले देखाउँदैछौँ, जो हामी यहाँहरूले पनि देखिसक्नु भएको होला। 1000 क्विन्टलको आलुको पहाड हामीले बनाएका छौँ। यति मात्र होइन, केही बिक्री पनि भइसकेको छ र यहाँ पछि पनि कतिपय तपाईँको रजातोली जिल्लीतिर पनि आलुको बिक्री हुन्छ र त्योलाई जोड्ने हो भने अझै थुप्रै आलु हामीसँग छ। र यो मात्र होइन, यहाँको चाहिँ कृषिसँग सम्भावित धेरै सम्भावनाहरू छ। यसलाई उजागर गर्नका लागि हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
बजारको अभावका कारण यहाँका किसानले आलु उत्पादनबाट फाइदा लिन भने सकेका छैनन्। स्थानीय सरकारले पहल गरिदिए आलुबाट राम्रो फाइदा हुने विश्वास किसानको छ। यातायातको व्यवस्था राम्रो नभएका कारण आलुलाई बजारसम्म पुर्याउन नसकिएको व्यवसायीहरूको भनाइ छ। बाजुरामा सिजनमा धेरै भई कुहिएर जाने र पछि तराईबाट आयात गरेर आलु उपभोग गर्नुपर्ने अवस्था रहेको व्यवसायीहरूको भनाइ छ।
हामी जो बीजको काम गर्ने व्यवसाय गर्ने व्यवसायी साथीहरूसँग पनि तलका कृषक पनि नमरुन्, उताका उपभोक्ता पनि नमरुन्, तर यी सबैले समसामयिक हिसाबले व्यवसाय होस् भन्ने तरिकाले हामीले बाटोलाई जोड दिन खोजेको हामीले यो भोलि यहाँका किसानहरू पनि पक्कै पनि यसलाई सहज तरिकाले लिनेछन् र यिनीहरूको आय आर्जनमा पनि वृद्धि हुनेछ भन्ने खालको सोच गरेर यो मेलाको उद्देश्य हो।
बाजुरामा उत्पादित कृषि उत्पादनले बजार नपाउँदा किसानहरूको आय स्तर बढ्न सकेको छैन। त्यसैले सरकारले बजारीकरणका लागि सहयोग गरेमा आम्दानी बढ्ने मात्र नभएर व्यावसायिक उत्पादन गर्न सकिने किसानहरू बताउँछन्। बाजुराबाट निमेन्द्र शाहीको रिपोर्ट। आइतबार नेपाली बजारमा सुनको मूल्यमा उच्च वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला 1100 रुपियाँले बढेको छ भने चाँदी 5 रुपियाँले बढेको छ। महासंघले प्रति तोला फाइन गुणस्तरको सुनको कारोबार 71,000 रुपियाँ र तेजाबी सुनको कारोबार 70,700 रुपियाँमा कायम भएको जनाएको छ। गत शुक्रबार फाइन गुणस्तरको सुन 69,900 र तेजाबी सुन 69,600 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै आइतबार चाँदी पनि 5 रुपियाँले बढेर प्रति तोला 840 रुपियाँमा खरिद बिक्री भएको छ। भारतमा भन्दा नेपालमा सुनको भाउ सस्तो भएकाले सरकारले भन्सार दर बढाएको छ। व्यवसायीहरूका अनुसार चालु आर्थिक वर्षको बजेट मार्फत सरकारले 800 रुपियाँ भन्सार बढाएर 5000 रुपियाँ पुर्याएको थियो। तर अझै भारतीय बजारमा सस्तो भएपछि सरकारले 1500 रुपियाँ भन्सार बढाएर प्रति 10 ग्राम 6500 रुपियाँ पुर्याएको छ। चाँदीको भन्सार दर पनि प्रति 10 ग्राम 19 रुपियाँ बढाएर 75 रुपियाँ पुर्याएको छ, जसका कारण सुनचाँदीको भाउ बढेको व्यवसायीहरूको भनाइ छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। शेयर बजारमा आइतबार परिसूचक नेप्से स्थिर रहेको छ। बजारमा खरिदकर्ता र बिक्रीकर्ता न्यून हुँदा नेप्सेमा उतार चढाव देखिएन। कारोबार रकम यसअघिको दिनको कारोबारमा भन्दा घटेको छ। आइतबार शेयर बजारमा परिसूचक नेप्से स्थिर रहेको छ। नेप्से ऋणात्मक देखिए पनि कुनै उतार चढाव देखिएको छैन। सेन्सिटिभ परिसूचकमा पनि कुनै उतार चढाव देखिएन। 163 कम्पनीको 29 करोड 31 लाख रुपियाँ बढीको कारोबार भएको छ, जुन गत साता बिहिबार भएको कारोबार भन्दा कम हो। बैंकिङ, होटल, विकास बैंक, जलविद्युत, जीवन बीमा र म्युचुअल फन्ड समूहका सूचकहरू घटेका छन् भने फाइनेन्स, निर्जीवन बीमा, माइक्रो फाइनेन्स तथा उत्पादन समूहका सूचकहरू बढेका छन्। बजारमा खरिदकर्ता र बिक्रीकर्ता न्यून हुँदा कारोबार कम भएको छ भने नेप्से परिसूचक पनि स्थिर रहेको विश्लेषकहरूको तर्क छ। एनएमबी बैंक र प्रभु बैंकको सेयर कारोबार केही बढी छ, तर सेयर मूल्य घटेको छ। बजारमा सपोर्ट माइक्रोफाइनेन्सका सेयर धनीले सबैभन्दा बढी 4.46% कमाएका छन् भने रैराङ हाइड्रोपावरका सेयर धनीले 4.8% गुमाएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। ठगी अभियोगमा पक्राउ परेका उद्यमी ज्योतिलाई थप 5 दिन म्याद थपियो। ज्योति समूह र पीडित पक्षबीच सहमतिको प्रयास। नेपाल राष्ट्र बैंकले 2 अर्ब 10 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल बिक्री गर्ने, सरकारलाई रकम जुटाउन वित्तीय उपकरणको प्रयोग। भारतबाट सर्लाहीको मलंगवा भन्सार हुँदै अवैध रूपमा भित्र्याइएको मासु राजस्व अनुसन्धान विभागद्वारा नष्ट। मासु भित्र्याउने व्यापारीहरू भने फरार। बजारको खोजी गर्दै बाजुराका किसानहरूले गरे आलु महोत्सव। सरकारी सहयोग नपाएको कृषकहरूको गुनासो। र आइतबार शेयर बजारमा नेप्से परिसूचक स्थिर, खरिद बिक्री कम हुँदा कारोबार रकममा गिरावट। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।